साथीहरू। हाई साथीहरू, नमस्ते, welcome welcome back to my channel। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म नयाँ भिडियोको साथमा हजुरहरूसम्म उपस्थित भइसकेको छु। अनि आज मौसम हेर्नु यस्तो, पानी बिहानदेखि परिरहेको, अनि आज त 7 बजीसम्म सुतेको साथीहरू। पानी आएपछि त कति सुत्न पाइन्छ, मजा लाग्छ। अनि म चाहिँ अरू केही काम पनि गरिनँ, काम त गरेको अनि खाना पकाएको, घाँस काटेको, त्यति हो। चिसोमा नि घाँस त काट्नै पर्ने कि साथीहरू। म त उठेँ अनि मेरो बुढा चाहिँ मोबाइल हेर्दा हेर्दै निदाएर त्यस्तै सुतिरहन्। अनि म त अब उठेर काम गर्नु पऱ्यो, म सुतेर त भएन नि साथीहरू। अनि घाम पनि एकैछिन लागेको थियो अघि भर्खर, अनि फेरि यस्तो के छेउ लाग्छ यार। म चाहिँ भर्खरै उठेर मुख धोएको, मुख नधुने नि फेरि सुतेर उठेर शरीरै च्यास्स हुन्छ कि साथीहरू। को आउनुभएको थियो अनि फेरि कसको घर भनेर आएको रे, अनि यहाँ आएको म त को आयो मान्छे, मान्छे मतलब सासू ससुरा हुनुहुन्न नि त मेरो यहाँ घरमा, उता जानुहुन्छ। अनि आमा बुवा नभएको घर हुँदाखेरि मलाई आयो भने एकदमै गाह्रो लाग्छ कि, अप्ठ्यारो लाग्छ। अनि ती मान्छेहरूले चाहिँ हाम्रो घर बिराएर आएको रहेछन्, तिनीहरू गइसके। आज मौसम हेर्नु न, यस्तो मौसम राम्रो त राम्रो, तर एकदमै गाई बाख्रालाई फेरि नठिक हुने कि। हामी गाई बाख्रा पाल्ने मान्छेलाई फेरि के घाँस काट्ने हो, के दिने हो आज भन्ने हुने कि, एक दिनलाई पनि कस्तो गाह्रो हुन्छ। अनि मैले रोपेको धनियाँ, यो साग के साथीहरू, यो साग देख्नलाई एकदमै राम्रो होइन, कति राम्रो हो कि देख्न त, my God, एकदमै राम्रो। यसको कलर पनि राम्रो, तर पकाउँदा यसको स्वाद पनि नमिठो। अनि यसको त्यो पानी निस्किन्छ नि, एकदमै नराम्रो निस्किन्छ। कालो धनियाँ चाहिँ भइसक्यो। अनि यहाँनिर मैले रोपेको धनियाँ उम्रेको उम्रेन, उम्रेन होला सायद। यति मेरो आँखा के पऱ्यो के, अनि के अरे यति नबार्ने नि त फेरि काम छैन के कुखुराले। त्यहाँनिर हाम्रो त यस्तो हो कि फेरि बेसार काट्न अझै सकेन, हामीले बेसार काटेको मात्रै भिडियो बनायौँ। अनि फेरि के अरे अझै छ, तर के गर्ने, एक्लै गर्न झ्याउ लाग्छ। कसै कसैलाई गरम भनेको मान्दैनन्। यति माइत भएर पनि म जान्न कि यस्तो फुर्सद होइन, फुर्सदै छैन, तर बाख्रालाई घाँसपात गर्नु पर्यो। अनि फेरि घरमा बिहानदेखि साँझसम्म त सबै काम मैले त गर्नुपर्छ नि साथीहरू, अरू त को छ र गर्नुलाई बिहान मिलेको, न त गर्नलाई छन् न त खानलाई छन्, आफै गर्ने आफै खाने, त्यस्तो हो क्या। आफ्नै दुःख सुख गरेर खाँदा पनि मान्छेहरूले कुरा काट्छन्, म त झ्याउ लाग्छ। कुरा काट्ने फेरि आफ्नै आफन्तीले रहेछ जस्तो लाग्छ के अरे। मेरो पनि एउटा के अरे मैले प्युटे बाख्रा कुखुरा पाल्यो, अनि फेरि आफ्नो प्युटेको फेरि धेरै माया लाग्ने छन्। अनि के अरे आफ्नो प्युटेकोहरू माया लाग्ने, अरूको पनि खासै माया नलाग्ने। किन यस्तो मलाई मात्रै यस्तो तपाईँहरूलाई हुन्छ। आफूले पालेको आफ्नो साखे के साखे मतलब मेरो हो भनेर नाम पारेर पालेको चाहिँ एकदम माया लाग्ने। मेरो त्यस्तै गरेर मेरो एउटा पाठो पनि छ, अनि बाख्रा छ, अनि सानो त्यसले चाहिँ मिजा पाएको छ। अनि मेरो एउटा कुखुरा पनि छ, म देखाउँछु है साथीहरू। मेरो कुखुरा हेर्ने र त्यहाँनिर छ, हा। अनि यहाँ प्याज रोपेछु, अनि त्यही प्याज खान्छु कि भनेर यतातिर आएको थियो होला फेरि। इस, म त दिन्न है। ऊ त्यहाँनिर घाम लाग्यो, त्यहाँनिर, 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 यहाँनिर, ए जुम गर्नै नमिल्दो रहेछ कि। ऊ त्यहाँ घाम लागिरह मेरो माइतको उस यहाँ पनि लाग्यो साथीहरू।
हल्का घाम लाग्यो, अनि म चाहिँ अब घाममा लुगा सुकाउँछु। अघि बाख्रा निकालेँ बाहिर, अनि त पानी आएको फेरि भित्र लगेँ एकछिन राखिदिएर। अब निकाल्ने हो कि के गर्ने हो थाहा छैन। निकाल्न मन लाग्यो निकाल्ने हो, ननिकाल्न मन लाग्यो ननिकाल्ने हो। छ्या, म त के के खान मन लाग्यो, तर यस्तो नभएपछि त खान पनि नपाइने रहेछ। यो मौसम त तातो तातो के के मजा आउँछ खान मन लाग्यो, के अरे पिरो आउँछ, तर त्यही खान पनि पैसा नहुने रहेछ कहिले काहीँ त। बाफ्रे, साह्रो गरिब भइहाल्यो। साथीहरू, म सूर्यलाई उठाउँछु, तिनको रियाक्सन हेरौँ, सायद गाली पाउँछु होला, किनभने मलाई गाली जब गर्छन् कि यस्तो सुतेको बेला उठाउने नि, साँच्चीकै रिसले गाली गर्छन्। अनि मेरो मन चाहिँ चसक्क दुख्छ, तर पनि बुढा हो, सहनै पर्यो है साथीहरू। उठाउँछु। यस्तो छ हाम्रो घर यता छ। ओ सरजी, उठ उठ कि भरे फेरि सुत्दिनन्। जाऊँ के तल?
होइन।
हँ? के भयो? एकछिन भोलि हे भरे फेरि नसुत्नलाई रिस उठ्छ यार। पारा त चाहिँ यार भने जस्तै गर्छु म। मायाको सिमाना र के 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 भन्छन् रे? चुलो हेर्नु न, आज पुरै यस्तो भयो कि छ्या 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 सक्नु छ है साथीहरू। हाम्रो यो बाख्रा थुन्ने घर। म जाँड पकाएको थिएँ यसमा, मैले पकाएको कस्तो भयो कुन्नी। या। जस्तो सुकै होस्, बालै फरेर गर्ने काम गरेको क्या। यहाँ फेरि यो यहाँ पनि छ कि कुखुरा त, तेरो बेहोरा भए पो तँलाई त इस। यसको बेहोरै छैन, अर्को अलि बेहोरा अनि त्यसलाई पनि, त्यो पनि कतै कतै जानु कतै त्यसलाई पनि मलाई भन्न मन लाग्छ के साथीहरू। साथीहरू, म चाहिँ लुगा सुकाउन जान्छु, म चाहिँ लुगा सुकाउन जान्छु। ए सूर्य, हामी चाहिँ के अरे खेलो गर्ने भनेको मैले, त्यही भएर गहुँ लिनु जानु लागेको। होइन, होइन, हाम्रो राखेको म दिदीको घर छ त्यही। खेलो गरेर पैसा कमाउने भनेको यिनले। हेर्नु, म कति हाँस्छु यिनको अगाडि, तर यिनी कहिले हाँस्दैन मसँग। कुनै किन, सायद मलाई बिहा गरेर यिनी खुसी छैनन् जस्तो लाग्छ, तर म त एकदमै खुसी छु। किन र फडस्स पर्ने? हँ? किन फडस्स पर्‍यौ त? भोक लागेर? के र नबोल्ने यार, रिस उठ्छ। छिटो बोल।
के बोल्ने र?
भ्लग बना भन्ने त म मात्र बोल्ने रे। म के बोल्ने र? अब यो भिडियो हाल्दिनन्, नहाल्ने त म त बजाउने हो। म त्यहाँपछि कहिले पनि बनाउनु फेरि। हाम्रो यो टल्लो टोल हे देख्न नपाउनु। This is a man hero. कस्तो राम्रो सिन देखिया कि, हेर न, हेर न। हल्का बजार टाइपको छ कि यतातिर फेरि। हाम्रो पो तर मनपर्छ। हुन्छ, यस्तो घर नभए पनि, सानै घर भए पनि त्यो घरमा खुसी बसे त भयो नि, खुसी त छ नि, हो नि। पानी आयो, पानी आएपछि अनिखेरि यो आकाश खुल्छ नि, एकदमै राम्रो देखिन्छ कि त्यति बेला। हेर्नु न, नभए यस्तो राम्रो देखिरह कि हो, झन् यति राम्रो को। यो चाहिँ हाम्रो माइततिरको है। अनि माइततिरबाट यता देखाउँछु नि, उयो डाँडो हो क्या, यो डाँडो। यो पानी आएपछिको यो घाम लाग्छ, मलाई लास्टै मनपर्छ के, यहाँ मनदेखि मन पराउँछु कि त्यसलाई चाहिँ। अनि अब यहाँ के रोपेको प्याज हो क्या। रुको जरा, सबर करो। कुरा हेरेको र फर्की फर्की भनिदिने। स्कुल गएन र? छ्या। त्यहाँ के पकाएर खान्ला खान र शोभा दिदी त? केही त तातो चिज पकाएर लौ, यो छोप न। ल त बुढा, यस्तो भनेको पनि मान्छन् कि फेरि, त्यही त माया। को आइगएछ उता पछाडिपट्टि। ए, त्यसै फ्रीमा खाएर आउने यार आज त। घोक्रा खान्छु भन्ने।
एउटा नाम लेखा हुन्छ नि।
प्याज पनि खरे के?
प्याज तैँले बोक्दैछ, अर्को म कहाँ बोक्छु?
के भयो त, बोक्छु नि राम्रो, यदि तिमीले नबोक्ने भएपछि। प्याज गरौँ गर्न, म त्यत्रो बोक्ने।
35 किलाको।
35।
किलाको ल्याउनु सानो।
हातपट्टि साथीहरू। के बनाउनु त नत्र तिमीले बनाउँछ ल। विशेष भ्लग बनाउने रे के। यिनी सबै काट्टाकुट्टै पारेर कता कति मात्रै फालेर सबै हाल्ने। यो पनि हाल्ने मरिसेको।
यो
के रे? बुद्धि न सुद्धि प्याँडकी फुद्दी भन्छ नि यसलाई त। यही हो कि यताउति हिँड्न त सधैँ कराएर हिँड्न पर्ने यार। यहाँ गहुँ कति राम्रो भयो कि। पानी आएर यस्तो ढबेलकाहरू त्यतिर चाहिँ राप्ती नदी छ हाम्रो, राप्ती नदी छ। अर्काका बुढीलाई चिन र छिन भन्दै हिँड्दै। काम छैन, काज छैन यार। रिस उठ्छ नि त। त्यति कुरा मात्रै चासो छ, अरू कुरामा चासो छैन। आफ्नो बुढीतिर चासो दिन पर्छ। लौ बस गएन यहाँ आज। जानु पर्ने उ त्यो हाम्रो पसल छ त्यहाँ, चटपटे खाना आउनु होला है साथीहरू। बैसाख अरे यो बुढेसकालमा। बुढो भइसक्यो मान्छेहरूले हाम्रो बैसाख भन्छन् भाइ। किन हो कुन्नि? निसार ऊ हो के?
को?
विमलको बुढी।
ओ तुफान!
नकराइकन आऊ त छिटो।
ओ तुफान!
किन बोलाएको त?
तँ त वहाँ जाने उक्रे।
यिनलाई यही गर्छन् र मलाई झाद्रै रिस उठ्छ।
ओ तुफान!
मेरो टाउको हो नि। के सारले बोले जस्तो घाँडी तुफान नआउन नि त सक्छ नि। यो पुल बनेको मेरो बरु 5 वर्ष भइसक्यो बिहा गरेको, अझैसम्म यो मेरो बिहा हुनुभन्दा पनि 2-3 वर्ष अगाडिबाट सुरु गरेको, अझैसम्म न उस के अरे, अझैसम्म उ नहुने के कम्प्लिट भएको छैन। हेर्नु न यहाँनिर बगर कस्तो राम्रो हो कि, कस्तो राम्रो बाफ्रे, त्यही माथि म यति राम्री। यस्तो छ है साथीहरू, यस्तो छ। त्यो राँडोलाई फेरि त्यही गाडी गर्दा चाहिँ यार रिस उठ्छ। भिडियो बना, भिडियो बना भने आफू केही गर्नु खोज्ने, म त रिस उठ्छ। जे कुरा पनि कस्तो भनेपछि आफूले गर भन्यो अनि फेरि साथ दिने होइन कि। अहिले मलाई के भनेछन् भनेपछि अब के अरे, रक्सी पार भनेछन्, अनि त्यो रक्सी पार्छु नि, अनि त्यो पानी फाल न भन्दा पनि त्यो फाल्न मान्ने होइन कि। यस्तो रिस उठ्छ, यस्तो बुढा त कसैलाई नपरोस् कसम यार, म त बहुत सिरियसली हो। अनि के अरे गर भन्ने, अनि त्यो कुरामा यस्तो साथ नदिएपछि त त्यो गर भनेको के फाइदा? मैले पनि गर्छु, गरौँ भन्ने होइन, गर हो कि। रिस उठ्छ। अनि के भिडियो पनि भ्लग पनि गर रे, अनि आफूलाई बोल न तिमी पनि कुरा बोलौँ भन्दाखेरि मान्ने होइन। अनि म त अब भिडियो बनाउँदै हिँड्छु के अरे, अनि फेरि के गर्छ भनेपछि के बोल्ने हो र अरे, नबोल्ने भए किन मलाई बोल्न पठाउनु त नि साथीहरू।
आफूलाई आफू जस्तो अरू पनि त्यस्तै हो नि। एउटा बेहोरा छैन, म त रिस उठ्छ बिना कामको बेहोरा।
यही कुराहरू त हो नि त यो सूर्य बोलाले। हिँड्न त बनाउन।
हजुर, के?
मैले यति 2-3 किलो छ।
भारी बोकेर आएको के?
साथीहरू, म चाहिँ तपाईँहरूलाई एउटा अनौठो दृश्य देखाउँछु। त्यो दृश्य देखेर मलाई एकदमै हाँसो लागिरह, हजुरहरू पनि हाँस्नुहोस्। ओ सुरेश जरा सुरु ए सुलुलुलु, What happened? क्या हुआ तुम्हारे? हेर्नु साथीहरू, यस्तो काम पनि गर्छन् के बुढाले, काम नगर्ने होइन। गएर जाँड पकाऊँ है। म चाहिँ जाँड पकाउने हो, एसीको जाँड पकाउने हो कि गहुँ लिएर आएको, अनि त्यसैको जाँड पकाउनु भने। हजुर, क्या हुआ?
पाकिसक्यो र। त्यही त। काट्न त काटिसकेको।
या भग्यो।
काट्नै बाँकी भयो।
रिस उठ्ने कुरा नगर।
हजुर।
म चाहिँ यहाँनिर छु, मेरो बुढा चाहिँ वहाँ पुगिसक्नु भयो, अनि म घर जान लागि है त। यस्तै छ पारा। ल साथीहरू, आजको काम त्यही हो। म यताउति डुलेँ आज फेरि, अनिखेरि आजको लागि भलाको यति नै। भोलि पर्सि जहिले जे गर्छौँ त्यही गराउँछौँ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब गर्नु नबिर्सिनु होला। अनि कमेन्ट पनि गरिदिनु होला है साथीहरू, हेरेर प्यात्त नछोडिदिनु होला, फुल भिडियो हेर्नु होला क्या, जस्तो भयो नि कस्तो र नहेर्ने रिस उठ्ने। Bye bye, see you.